दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु स्मार्ट खबर युट्युब च्यानलमा। 24 घण्टा ताजा खबरहरू हेर्नका लागि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू, सीमा सुरक्षामा खटिएका प्रहरी भारतीयद्वारा कुटिएका छन्। दर्शकवृन्दहरू, यो खबर तपाईहरुलाई हामी भिडियोको अन्त्यमा बताउनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेलाई भने भर्खरै एउटा नयाँ खबर आएको छ, तपाईहरु यो खबर सुन्नुहोस्। दादिङको धुनीबेसी नगरपालिका 9 कानाकोटा स्थित सडकमा बा 5 ख 6675 नम्बरको टिप्पर अनियन्त्रित भई सोमबार राति सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना हुँदा टिप्परका सहचालक धुनीबेसी नगरपालिका 9 बस्ने 30 वर्षीय अमृत बोगटीको निधन भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको ट्रमा सेन्टर काठमाडौँमा उपचारको क्रममा निधन भएको हो। दुर्घटना भई घाइते भएका टिप्पर चालकको वीर अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। यसैगरी तनहुँको घिरिङ गाउँपालिकाका 5 बेलझ्याङमा देउराली स्थित सडकमा ग 1 ज 7502 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेर सोमबार साँझ दुर्घटना हुँदा जीपमा सवार नवलपरासी पूर्व बौद्धकाली गाउँपालिका 2 बस्ने 22 वर्षीय सन्जु पोखरेलको निधन भएको छ। दुर्घटनामा घाइते भएकी उनको गण्डकी अस्पताल पोखरामा उपचारको क्रममा निधन भएको हो। साथै दुर्घटनामा घाइते भएका जीपका सवार अन्य 5 जनाको शुभ लक्ष्मी मेडिकल भीमादमा उपचार भइरहेको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाका सम्बन्धमा स्थानीय प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। दर्शकवृन्दहरू, त्यसैगरी नेपाल भारत सीमा क्षेत्र अन्तर्गत यशोधरा गाउँपालिका 7 सेमरी नाकामा सीमा सुरक्षामा खटिएका 2 जना सुरक्षाकर्मीलाई छिमेकी भारतीय नागरिकले कुटपिट गरेका छन्। मर्यादपुर प्रहरी चौकीबाट सेमारे सीमा नाकामा ड्युटीमा रहेका प्रहरी हवलदार वरिष्ठ यादव र प्रहरी जवान ईश्वर गेवालीलाई सीमा नाकासँगैको पर्सौनाका भारतीयहरूले कुटपिट गरेका हुन्। भारतीय नागरिकहरूले सीमा नाकामा गरी 200 मिटर दक्षिणतर्फ गाउँतिर कुटपिट गरी लैजाँदा गर्दा नेपाली सुरक्षाकर्मी र भारतीय सीमा सुरक्षा बलका सुरक्षाकर्मीले उद्धार गरेका हुन्। घटनाको अगुवाई गर्ने 3 जना भारतीय सुरक्षाकर्मीले पक्राउ गरी नियन्त्रणमा लिएको बताइएको छ। भारतीय गाउँलेको बाख्रा नेपालतर्फ आउँदा ड्युटीमा रहेका नेपाली सुरक्षाकर्मीबाट गाउँका एकजनाले पिटाइ खाएको विषयलाई लिएर उनीहरूको ड्युटीमा रहेका 2 जना प्रहरीलाई अपहरण शैलीमा कुटपिट गर्दै भारततर्फ लगेको पीडित प्रहरी जवान ईश्वर गेवाली बताउँछन्। कोरोनाको संक्रमण फैलिन नदिन सरकारले सीमा क्षेत्रमा सिल गर्ने घोषणासँगै जिल्लाका सीमा नाका पूर्ण रूपमा बन्द गरिएको छ। सीमा नाका पूर्ण रूपमा बन्द भएपछि सीमा नाकाबाट ओहोरदोहोर गर्न नपाएका कारण सुरक्षाकर्मीमाथि मात्र आक्रमण गरिएको हुन सक्ने सशस्त्र प्रहरी उपरीक्षक जनक पुरीले बताएका छन्। दर्शकवृन्दहरू, त्यसैगरी आज मात्रै रौताहटमा थप 2 जनामा कोरोना संक्रमण भेटिएको छ। वृन्दावन नगरपालिका 9 भुसाहा र देवाही गोनाही नगरपालिका 1 का पुरुषमा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय रौताहटका प्रमुख महेश शाहले जानकारी दिएका छन्। दुबईको काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको हो। वृन्दावन नगरपालिका भुसाका 25 वर्षका पुरुष भारतको कोलकाताबाट फर्केर चन्द्रपुरको क्वारेन्टाइनमा 14 दिन बसेर घर फर्किएका थिए। जनकपुरबाट आएको प्रादेशिक टोलीले गरेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीमा नतिजा नेगेटिभ देखिएपछि उनलाई घर फर्काएको थियो। कोरोना संक्रमण पुष्टि भएपछि ती युवकको खोजी सुरु गरिएको छ। त्यस्तै देवाही गोनाही 1 का 35 वर्षका पुरुष हाल क्वारेन्टाइनमै रहेका छन्। काठमाडौँबाट गत वैशाख 12 गते आएको 4 जनाको टोलीले रौताहटको 8 क्वारेन्टाइनबाट 7 महिलासहित 83 जनाको स्वाब सङ्कलन गरेर लगेको थियो। सोही स्वाबमध्ये 2 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यसअघि रौताहटको ईशनाथ नगरपालिकामा भेटिएका एक संक्रमित ठिक भएर वीरगञ्जबाट घर फर्किसकेका छन्। दर्शकवृन्दहरू, त्यसैगरी सरकारले कोरोना रोकथाम तथा नियन्त्रणको लागि लकडाउन लगाएको छ। लकडाउन यही वैशाख 25 गतेसम्म कायम गरिएको छ। तर बिस्तारै बिस्तारै काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढेको छ। दिनहुँ लकडाउन उल्लङ्घन गरेको आरोपमा सवारी साधनहरू प्रहरीले नियन्त्रणमा लिने गरेका छन्। धेरैजसो त कारबाहीमा समेत परेका छन्। सरकारले लकडाउन खुकुलो बनाउने बारे विकल्पमा छलफल चलाएसँगै काठमाडौँमा सवारी साधनको चाप बढेको बुझिएको छ। आज लकडाउनको 36औं दिन हो। काठमाडौँको दरबार मार्ग र भद्रकालीमा ठूलो संख्यामा सवारी साधन देखिएका थिए। कतिपय सवारी साधन भने प्रहरीले नियन्त्रणमा लिएको छ। ट्राफिक प्रहरीले उपत्यकामा कडाइका साथ चेकिङ गर्न थालेको हो। काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने 814 सवारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार 11:30 बजेसम्म 814 सवारी साधनलाई नियन्त्रणमा लिएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दर्शकवृन्दहरू, त्यसैगरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच बालुवा टावरमा वार्ता हुने भएको छ। पछिल्लो समय ओली समूह दबावमा परिरहेको बेला अध्यक्ष प्रचण्डलाई ओलीले बालुवाटारमा बोलाएका हुन्। सोमबार दिउँसो वरिष्ठ नेता माधव कुमार नेपाल तथा उनी निकट नेताहरूसँग भेटवार्ता गरिरहेका ओली तथा उनका समूहले मंगलबार दिउँसो 1 बजे प्रचण्डसँग भेट गर्न लागेका हुन्। ओली र नेपाल पक्षबीचको भेट मंगलबार केन्द्रीय सचिवालय बैठक बोलाउने भए तापनि सो बैठक अघि ओलीले प्रचण्डसँग भेट गर्न खोजेका हुन्। अध्यादेश प्रकरणपछि नेकपा ओलीलाई सरकारमा बस्ने हैसियत नभएको भन्दै नेकपा दुई चिरामा विभाजित भएको छ। अधिकांश नेताहरू स्थायी कमिटी बैठक बोलाउन दबाब दिइरहेका छन्। ओलीले भने स्थायी कमिटीको आवश्यकता नभएको बताएका छन्। दर्शकवृन्दहरू, त्यसैगरी बिगु गाउँपालिका 1 स्थित सिमो हाइड्रो कर्पोरेसन लिमिटेड अन्तर्गत निर्माणाधीन अपार तामाकोशी प्रोजेक्टमा कार्यरत बर्दियाका कामदार अलपत्र परेका छन्। घर फर्किन खोजेका कामदार कोरोनाको रोकथाम र नियन्त्रणका उपचारका लागि गरिएको लकडाउनका कारण उतै रोकिएका हुन्। यातायात नचलेपछि 147 जना बर्दियाका कामदार अलपत्र परेका हुन्। माथिल्लो तामाकोशी प्रोजेक्टमा बर्दियाको राजापुर, ठाकुर बाबा, बार बर्दिया नगरपालिकाका 147 जना कामदार काम गर्दै आइरहेको प्रोजेक्टमा कार्यरत इन्जिनियर बुद्धिप्रसाद थारूले बताएका छन्। लकडाउन लम्बिँदै जाँदा सबै कामदार घर फर्किन खोजेका छौँ। कुनै पनि यातायात नचल्दा समस्या भएको छ। उनले भने दोलखाको नाराबगर आर्मी क्याम्प र नयाँ बाटो गरी 3वटा क्याम्पसमा कामदारहरू बस्दै आएका छौँ। प्रोजेक्टमा सप्तरी, सुनसरी, बागलुङ, बर्दिया गरी करिब 350 भन्दा बढी कामदारले काम गर्दै आइरहेको उनको भनाइ छ। लकडाउनकै अवस्थामा पनि आयोजनामा काम भइरहेको थियो। चैत्र 14 गते एक्कासी काम बन्द भएपछि कामदारले घर जान माग गरेका थिए। उनले भने कम्पनीमा छलफलपछि बिदा नगर्ने निर्णय भयो। पुनः सञ्चालनमा रहेको कम्पनीका कामदार घर जान खोजेपछि शनिबारदेखि कम्पनीको काम बन्द भएको थारूले बताएका छन्। कामदारहरू घर जान खोजेपछि आयोजनाको निर्माण कार्य रोकिएको छ। कम्पनीले कामदारहरूलाई घर पठाउने व्यवस्थाका लागि प्रयास गरे पनि दोलखा जिल्लाबाट कुनै पनि अनुमति नदिँदा आफूहरू अलपत्र परेको बताएका छन्। कम्पनीका म्यानेजरले कम्पनीका तर्फबाट कामदारहरूलाई घर जाने खर्च दिने तर त्यसको व्यवस्थापन कामदारले आफै गर्नुपर्ने आदेश दिएको थारूको भनाइ छ। कामका लागि अन्य जिल्ला पुगेका बर्दियाका धेरै कामदारहरूले लकडाउनका बेला धेरै दुःख झेल्नु परेको छ। सरकारले सोमबारदेखि अत्यावश्यक सेवा बाहेक सवारी साधन यातायात साधन नचलाउन भन्दै गृह मन्त्रालयले विज्ञप्ति जारी गरेसँगै जिल्ला भित्रिने क्रम रोकिएको छ। महामारीका अवस्थामा अलपत्र कामदारहरू परिवारले आफ्ना मानिसहरूलाई सहज रूपमा घर ल्याइदिन सरकारसँग अनुरोध गरेका छन्। लकडाउन लम्बिँदै गएकाले महामारीको अवस्था अन्यल छ। बर्दियाका कामदार दोलखाबाट हिँडेर आउने तर्खरमा रहेकाले समयमै उनीहरूको उद्धार गर्न आयोजनामा कार्यरत इन्जिनियरका आफन्त बर्दियाको गोरुवा गाउँपालिका जनकपुर निवासी कुमानन्द चौधरीले बताएका छन्। हाइड्रोमा कार्यरत कामदार खेती किसानी गर्ने भएकाले पनि लकडाउन लम्बिए खेतीपाती बिग्रिने डरले पनि फर्किन चाहन्छन्। दर्शकवृन्दहरू, नेपालमा कोरोनाको संक्रमण हालसम्मको तथ्याङ्क हेर्ने हो भने हालसम्म 10,471 जनामा PCR परीक्षण गरिएको छ। त्यसमध्ये 54 जना कोरोना संक्रमित भेटिएका हुन् भने त्यसमध्ये उपचारपछि 16 जना निको भएर घर फर्किसकेका छन्। अहिलेसम्म नेपालमा निधन हुनेको संख्या भने 0 रहेको छ। दर्शकवृन्दहरू, त्यसैगरी विश्वको तथ्याङ्क हेर्ने हो भने 30,73,356 जनामा कोरोनाको संक्रमण देखिएको छ। त्यसमध्ये 9,24,737 जनाको उपचारपछि निको भएर आफ्ना घरमा फर्किसकेका छन्। त्यसमध्ये 2,11,766 जनाको कोरोनाका कारण निधन भएको छ। दर्शकवृन्दहरू, तपाईहरूमाझ आजका ठूला 6वटा खबरहरू राखिसकेका छौँ। यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने 24 घण्टा यस्तै ताजा खबरहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। तपाईहरूमा 24 घण्टा यस्तै ताजा खबरहरू लिएर आउने गर्दछौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्।